नेपाली नागरिकता त्यागे हुन्छ, उतैको नागरिकता लिए हुन्छ, उतै गएर चाहिँ बनाए हुन्छ, आफू पनि कम्फर्टेबल्ली बसे भयो र कम्फर्टेबलको सरकार उतै बनायो भने नेपाली जनतालाई चाहिँ चाहिँदैन। अनि एमसीसीका पक्षधर सांसदहरू को को हुन् भनेर अहिले छनौट भइरहेको छ क्या। अहिले भारतीय स्वार्थ अनुकूलको संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता राख्ने राजनीतिक दल र त्यस्ता खाले चाहिँ सांसदहरूको गोलबन्द चाहिँ गर्ने काम भइरहेको छ। संसद पुनर्स्थापना त सस्तो पनि भइदियो, छिटो बाटो पनि भइदियो। एमसीसी पक्षधर चाहन्थ्यो, भएपछि त भारतलाई बसी खानै भएन झन्, होइन, उसले सहनै नसक्ने भयो। यो सरकारलाई जसरी नै फाल्न पर्ने भन्ने उनीहरूलाई लाग्यो र यो भनौँ न सरकारको नेतृत्व गरेको नेकपालाई जसरी पनि विभाजित गर्नुपर्छ भन्ने मानसिकताको साथ उनीहरू लाग्यो।
जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्कीजी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामी उहाँसँग। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर.कममा।
धन्यवाद।
अहिले उत्पन्न जुन राजनीतिक घटनाक्रम छ, सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरिसकेपछिको जुन घटनाहरू अगाडि बढिरहेको छ राजनीतिक रूपमा, कसरी हेर्नु भएको छ यहाँले?
अब यो सर्वोच्चको निर्णयपछि चाहिँ नेपालको राजनीति एउटा धुमिल दिशातिर बढी बढी चाहिँ संसदीय फोहोरी खेलतिर केन्द्रित भएर अहिले अगाडि बढिरहेको स्थिति छ। सर्वोच्च अदालतले ताजा जनादेशमा जाने विषयलाई छोडेर जनताको तहमा पुगेको नेपालको राजनीतिलाई फेरि फर्काएर यिनै अयोग्य व्यक्तिहरूको हातमा जिम्मा लागेको अवस्था छ अहिले। यो दृष्टिले हेर्दाखेरि ताजा जनादेशको अन्य विकल्प खोज्नु नै यो प्रतिगामी कदम हो भन्ने हाम्रो पार्टीको ठहर हो यो। र अहिले पछिल्लो समय जस्तो खाले गतिविधि देखिँदैछ नेपालको राजनीतिमा, विशेषतः अब यो संसदीय फोहोरी खेल खेलिने संसदहरूको चाहिँ नि किनबेच हुन लाग्यो रे भनेर बाहिर चाहिँ समाचारहरू सुनिन्छ। र एउटा भनौँ न आफै पनि सांसद रहेको व्यक्तिहरू, मन्त्री भएका व्यक्तिहरूको चाहिँ अभिव्यक्ति हेर्ने हो भने उहाँहरूको एकदम आपत्तिजनक छ, उत्तेजनापूर्ण छ, होइन। एक्लै अर्काको अस्तित्वलाई चाहिँ स्वीकार नगरिकन अगाडि बढ्ने खाले चाहिँ अभिव्यक्तिहरू उहाँहरूको आउन सुरु गरेको छ। यसले गर्दाखेरि धेरै भएकै छैन। भनौँ न 74 सालमा नेपाली जनताले नेपालमा कम्युनिस्ट पार्टीहरूको सत्ता आउनुपर्छ भनेर चाहिँ नेकपालाई, अहिलेको सरकारको नेतृत्व गरिराखेको सरकारी नेकपालाई 2/3 नजिकको बहुमत दिनुभयो। अब यो बहुमतको उहाँहरूले चाहिँ दुरुपयोग गर्नुभयो। केही समय पनि बित्न नपाउँदैदेखि अलिकति भित्रभित्रै चाहिँ आन्तरिक किचोलामा उहाँहरू लाग्नुभयो। त्यो आन्तरिक किचोलाले अहिले के रूप लियो त भन्नुहुन्छ भने सरकारी नेकपामा व्यवहार त चाहिँ दुईटा गुट भएको छ अहिले, होइन, तर कानुनी चाहिँ रूपमा उनीहरू एक ठाउँमै भएको देखिन्छ।
यो बिचमा नि नेकपाभित्रै पनि दुईटा समूहको कुराकानी गर्दाखेरि चाहिँ अब संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेको 13 दिनभित्र चाहिँ संसद बोलाउन आदेश दिइसकेको अवस्थामा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली म राजीनामा दिन्न भनेर त्यो अडान लिएर बसिरहनु भएको छ, विश्वासको मत लिन्छु भनेर प्रचण्ड माधव समूहहरू कहिले बुढा नीलकण्ठ धाइरहनु भएको छ, कहिले जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गरिरहनु भएको छ। नयाँ राजनीतिक समीकरण बनाउने जुन होडबाजीको रूपमा चाहिँ एक पक्षले अर्को पक्षलाई चाहिँ सम्झाउने, बुझाउने, फकाउने प्रयासहरू चाहिँ एकपछि अर्को निरन्तर रूपमा भइरहेको अहिलेको अवस्था छ नि। यसले चाहिँ अब नेपाली राजनीतिमा चाहिँ नयाँ समीकरण बन्ने त्यो अवस्था कतातर्फ चाहिँ बढी ढल्केको अवस्था छ?
अब सरकारी नेकपामा जुन विग्रह देखियो व्यवहार त, त्यो विग्रहका दुईटा चाहिँ समूहमा प्रचण्ड समूहले सडक आन्दोलन गर्दै गर्दा विदेशी शक्ति केन्द्रहरूलाई नेपालको आन्तरिक मामलामा खेल्नलाई आह्वानै गर्यो र संसद पुनर्स्थापना भइसकेको अवस्थामा प्रचण्डजीहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दैलोमा लम्बसार गर्नु पर्न पुगे, प्रधानमन्त्री बनिदिनुहोस् न हाम्रो भनेर, होइन। देशमा नेपाली जनताले नै मतदान गरेर आफ्नै भनौँ न 2/3 नजिकको बहुमत भएको पार्टी छ। प्रचण्डजीहरू के भन्दै हुनुहुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि खेल्नलाई चाहिँ आह्वान गर्दै हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि प्रधानमन्त्री बन्नलाई अफर गर्दै हिँड्नु भएको छ उहाँहरू। यसले के देखाउँछ त भन्दाखेरि प्रचण्डजीहरूको जुन प्रवृत्ति छ, प्रचण्ड प्रवृत्ति चाहिँ बाहिर प्रकट भएको छ र प्रचण्डले भन्नुभएको छ नेपालमा काङ्ग्रेस, जनता समाजवादी पार्टी र हाम्रो चाहिँ भनौँ न प्रचण्डजीहरूको पार्टीको सरकार बन्यो भने यो चाहिँ भारतको कम्फर्टेबलको सरकार हुन्छ भन्नुभएको छ। अब विदेशीहरूको कम्फर्टेबलको सरकार बनाउने मानसिकता जुन छ यो एकदमै आलोचित चाहिँ मान्यता हो उहाँहरूको। नेपाली जनताहरूले यसको आलोचना गर्नुभएको छ पछिल्लो समय।
होइन, तर पार्टीभित्रै पनि त्यो किसिमले त्यसको स्पष्टीकरण त आइसक्यो नि, यो चाहिँ दुई छिमेकीहरूसँग त सम्बन्ध अगाडि बढाएर जानुपर्छ, राम्रो बनाउनुपर्छ भनेर।
होइन, सम्बन्ध राम्रो नराम्रोको विषय भन्दा पनि यहाँ के हो भन्दाखेरि सरकारै कसो कम्फर्टेबलमा बनाउने भन्ने विषय भयो नि त। नेपालमा त नेपाली जनताको कम्फर्टेबलमा सरकार बनाउने हो, नेपालमा विदेशीहरूको चाहिँ कम्फर्टेबलको सरकार बनाउनु पर्ने होइन क्या। प्रचण्डजीले आफ्नो चाहिँ असली रूप बाहिर जनता सामु चाहिँ अहिले राखिदिनु भएको छ। अब जनताले बुझ्ने नबुझ्ने कुरो बेग्लै भयो, उहाँकै चाहिँ नेता कार्यकर्ता साथीहरूले प्रचण्डको चाहिँ पछि लाग्नेहरूले चाहिँ बुझ्ने कुरो भयो नि त यो त। अब प्रचण्डलाई नेपालमा विदेशीको चाहिँ कम्फर्टेबल चाहिँ सरकार बनाउनु पर्ने बाध्यता किन आइलाग्यो भनेर हामीले धेरै चाहिँ खोजिराख्नु पर्दैन। उहाँ चाहिँ जनयुद्धलाई चाहिँ सञ्चालित गर्दै गर्दा पनि उहाँ नोएडामा चाहिँ 8 वर्ष बसेको भन्ने कुरो बाहिर आइसकेको छ होइन। चक्रातामा लगेर चाहिँ ट्रेनिङ दिएर उतैको हतियार उतैको पैसाले नेपालमा चाहिँ भनौँ न नेपाली जनताहरू बिच चाहिँ युद्ध थोपरेर नेपाली जनता मर्ने चाहिँ अवस्थाको सिर्जना गरेको पनि कुरो कसैबाट चाहिँ छिपेको छैन होइन। क्रिस्चियनहरूको गतिविधिलाई बढाउनलाई सहयोग गर्ने, तर यो यही देशमा चाहिँ भनौँ न विकसित भएका चाहिँ विभिन्न धार्मिक सांस्कृतिक चाहिँ गतिविधिहरूलाई रोक्ने होइन, ब्राह्मणहरूलाई चाहिँ पायस खुवाउने, क्रियापुत्रीहरूलाई चाहिँ कोराबाट निकालेर चाहिँ कुट्ने पिट्ने मार्ने, यातना दिने कामहरू गर्ने, गाई काटेर चाहिँ खाने, यस्ता गलत चाहिँ गतिविधिहरू उहाँहरूले गर्नुभएको थियो। अब योबाट पनि उहाँहरूको असली रूप चाहिँ आइसकेको थिएन। अहिले अब नेपालको आन्तरिक मामलामा विदेशीलाई आह्वान गर्नु र नेपालमा फेरि विदेशीको विशेषतः भारतीयहरूको चाहिँ कम्फर्टेबलको सरकार बनाउँछु भन्नु यो आपत्तिजनक विषय हो, यो घोर आपत्तिजनक विषय हो, यो राष्ट्रघाती चाहिँ विषय हो उहाँले बोल्नुभएको।
प्रचण्डजीले भन्नुभएको जस्तो त्यो कम्फर्टेबल सरकार नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र प्रचण्ड माधव समूहको त्यो सरकार बन्ने सम्भावना छ,
होइन। अब यो फोहोरी खेलमा लागिसकेपछि त सम्भावना त विभिन्न बन्छ होइन, सम्भावना विभिन्न बन्ने नै भयो। तर एउटा कुरा चाहिँ प्रश्न के भयो भन्दाखेरि यदि सरकारी नेकपा विभाजित भएर कानुनी रूपमै विभाजित भएर प्रचण्ड समूह र केपी समूहको अलग अलग चाहिँ पार्टी बनेछ भने सम्भावना के रह्यो भन्दा बरु केपी ओली प्रधानमन्त्री हुने सम्भावना रह्यो, तर प्रचण्ड समूह त प्रधानमन्त्री नहुने भयो, उसले त काङ्ग्रेसलाई अफर गरि नै सकेको छ होइन। र फेरि हो अर्को कुरो के हो भने प्रचण्डजीले भर्खरै एउटा चाहिँ मिडियामा दिएको अन्तर्वार्तालाई हेर्ने हो भने उहाँले भने बमोजिमको सरकार नेपालमा बन्नु हुँदैन र बन्दैन पनि।
स्वीकार चाहिँ गरिसकेको छ।
अब उहाँलाई विदेशीहरूको कम्फर्टेबलको चाहिँ सरकार चाहिएको रहेछ अथवा विशेषतः भारतीयहरूको चाहिँ कम्फर्टेबलको सरकार चाहिएको रहेछ। यदि त्यस्तो हो भने त नेपाली नागरिकता त्यागे हुन्छ, उतैको नागरिकता लिए हुन्छ, उतै गएर चाहिँ बनाए हुन्छ, आफू पनि कम्फर्टेबल्ली बसे भयो र कम्फर्टेबलको सरकार उतै बनायो भने नेपाली जनतालाई चाहिँ चाहिँदैन। नेपाली जनतालाई विदेशीहरूको कम्फर्टेबलको सरकार चाहिँदैन, नेपाली जनताकै कम्फर्टेबलको सरकार बन्नुपर्छ।
नेपाली जनताको कम्फर्टेबलको सरकार कस्तो सरकार?
नेपाली जनताको कम्फर्टेबलको सरकार भनेको त नेपाली जनताहरूको हित रक्षाको चाहिँ लागि पर्ने सरकार बन्नु पर्यो होइन। विदेशी चाहिँ चलखेलहरूलाई चाहिँ रोक्ने खाले चाहिँ सरकार बन्नु पर्यो, देशको चाहिँ सार्वभौमसत्ताको चाहिँ जगेर्ना गर्ने खाले चाहिँ सरकार बन्नु पर्यो। असमान सन्धि सम्झौताहरू जुन नेपालमा थोपरिएको छ त्यसलाई चाहिँ खारेज गर्न सक्ने, त्यसलाई चाहिँ छोडेर अगाडि बढ्न सक्ने चाहिँ सरकार बन्नु पर्यो र नेपाली जनताको सुख र समृद्धिलाई चाहिँ भनौँ न आफ्नो पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने सरकार बन्नु पर्यो। त्यो सरकार बन्ने छाँटकाँट यो संसदबाट चाहिँ छैन, होइन। यो संसद पुनर्स्थापना हुनु भनेको चाहिँ नेपालको राजनीतिलाई झन् अँध्यारो चाहिँ सुरुङतिर लिएर जाने खेलचलको रूपमा चाहिँ बुझेका छौँ हामीले।
त्यो खेल भएको छ, त्यो खेल भन्नुभयो नि, त्यो खेल भएको छ।
विशेषतः हजुर खेल भएको छ नि सर। अब यहाँ त पहिले पनि धेरै कुरा चाहिँ नेपालको राजनीति पछिल्लो समय थिर भएर गएको कुरा विदेशी शक्ति केन्द्रलाई चित्त बुझेको थिएन। विशेषतः भारतीयहरूलाई यो कुरो चित्त बुझेको थिएन। उनीहरूले संविधान जारी हुनुभन्दा अगाडि पनि के असन्तुष्टिको लागि चाहिँ बुँदाहरू राखेर नेपालमा चाहिँ अहिले संविधान जारी नगर्नुहोस् भनेर भनेका थिए। त्यो पुरा हुन सकेन, नेपालमा संविधान जारी भयो। संविधान जारी भइसकेपछि के भयो त भन्दा हाम्रो नेपाल भर्खरै भर्खरै त्यो महाविपत्ति, भूकम्पको महाविपत्तिबाट उठ्दै थियो। त्यही बेलामा चाहिँ आफ्नो असन्तुष्टिका बुँदाहरूलाई चाहिँ बोकाएर हाम्रा चाहिँ भनौँ न मधेस केन्द्रित दलहरूलाई चाहिँ उचालेर भारतले नाकाबन्दी गरायो, होइन। त्यो नाकाबन्दी गराइसकेर पनि उसलाई चित्त बुझेन। फेरि ऊ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उसको चाहिँ नकाब खोलिसकेपछि बिस्तारै बिस्तारै नाकाबन्दीलाई चाहिँ खोल्यो। त्यो नाकाबन्दीको चाहिँ बखतमा ओलीज्यूले जुन अडान राख्नुभयो त्यो अडानलाई नेपाली जनताले मन पराउनु भयो। र फेरि त्यति मात्रै भएन, यो 74 सालको चाहिँ चुनावमा ओलीजीको नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र मिलेर एउटा शक्ति बनिसकेपछि नेपाली जनताहरूको विश्वास अझ बढ्दै गयो त्यो पार्टीप्रति र त्यो पार्टीलाई 2/3 नजिकको बहुमत जुट्यो। त्यसो भइसकेपछि हो जुट्यो।
नेपाली जनताले स्थिरता चाहन्छन् भन्ने त्यो एउटा प्रमाण पनि हो।
अनि त्यसो भइसकेपछि के भयो त भन्दाखेरि यो सरकारले चाहिँ फेरि अर्को एउटा चाहिँ कुरालाई अगाडि बढायो, जुन चाहिँ भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका भूभाग समेटेर एउटा नक्सा जारी गरेको थियो भारतले। त्यसको विरुद्धमा नेपालले ती भूभागहरू हाम्रै हो भनेर चाहिँ दाबी गर्यो र त्यसको चाहिँ नक्सा सार्वजनिक गरायो, संविधानकै अनुसूचीमा त्यसलाई उल्लेख पनि गरायो। त्यसो भएपछि त भारतलाई बसिखानै भएन झन्, होइन, उसले सहनै नसक्ने भयो। यो सरकारलाई जसरी नै फाल्न पर्ने भन्ने उनीहरूलाई लाग्यो र यो भनौँ न सरकारको नेतृत्व गरेको नेकपालाई जसरी पनि विभाजित गर्नुपर्छ भन्ने मानसिकताको साथ उनीहरू लाग्यो। त्यति मात्रै भएन, अर्को छ नेपालमा एमसीसी जस्तो राष्ट्रघाती एउटा चाहिँ सम्झौता पारित गराउनु पर्ने भनेर साम्राज्यवादी शक्ति लागिराखेकै थियो, होइन। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र यो सरकारी नेकपाका अध्यक्ष केपी ओलीको चाहिँ घाँटी जोडिएको थियो त्यो विषयमा चाहिँ, होइन, घाँटी जोडिएको थियो। तर त्यहीँभित्र रहनुभएका विशेषतः सरकारी नेकपामा रहनुभएका राष्ट्रवादी चाहिँ सांसद अथवा चाहिँ ती केन्द्रीय सदस्यहरू, स्थायी समिति सदस्यहरूको चाहिँ विरोधको कारणले गर्दा त्यो चाहिँ पारित हुन सकेन। नसकिसकेपछि यो एमसीसीवाला साम्राज्यवादी शक्ति र यो नक्साको विषय चित्त नबुझेको, संविधानमा चाहिँ आफ्नो स्वार्थ अनुकूलको चाहिँ बुँदाहरू चाहिँ उल्लेख नभएको जुन रिस पालेर बसेको थियो विस्तारवादी शक्ति, त्यो विस्तारवादी शक्ति पनि लागि पर्यो। र यी दुईटै शक्तिले के गरे त भन्दाखेरि नेकपालाई चाहिँ आक्रमण गरे र यो नेकपाका दुईटा समूह एउटै शक्ति केन्द्रबाट सञ्चालित छन्, दुईटैलाई उखार्ने शक्ति एउटै हो।
यो एमसीसीको कुरा जुन यहाँले उठाउनु भयो, लामो समय बहसको विषय, विवादको विषय बनिरहँदाखेरि चाहिँ अब पास हुने यो सम्भावना कतिको छ?
यो पास हुन्छ भन्ने त मलाई लाग्दैन, किनभने नेपाली जनताको चेतना यति माथि उठिसकेको छ। यो एमसीसी सम्बन्धमा चाहिँ नेपाली जनताहरूको अध्ययन धेरै अगाडि बढिसकेको छ। नेपाली जनताहरूको सचेतना, नेपाली जनताहरूको चाहिँ देशप्रेम, होइन, देशभक्ति र
नेपाली जनतालाई त एक छाक जुटाउनको लागि चाहिँ त्यो ध्यान छ नि, कसरी खाने, बिहान कसरी खाने, बेलुका कसरी खाने, कसरी आफ्नो दिनचर्या चलाउने। अब एमसीसी भनेको के हो, जनताले तपाईँले भने जसरी बुझेका छन्, सचेत छन्।
होइन त्यो बिहान के खाने बेलुका के खाने भन्ने समस्या त छँदैछ, तैपनि नेपाली जनताहरू एकदम देशभक्त हुनुहुन्छ। यी नेताहरूले भन्दा बढी देशभक्तिको बारेमा नेपाली जनतालाई थाहा छ। देशभक्ति के हो, देश के हो भन्ने कुरो नेपाली जनतालाई थाहा छ। नेपाली जनता जागरुक भइसक्नु भएको छ। जनसमाजवादी पार्टी लगायत धेरै चाहिँ देशभक्त पार्टीहरूले पनि यो विषयलाई चाहिँ बाहिर हामीले राम्रैसँग चाहिँ प्रचारित गरेका थियौँ त्यति बेर। अहिले पनि हामी अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, हामी सडक सङ्घर्षमा जानुपर्छ र नेपाली जनताहरूलाई सचेत गराएर एमसीसी खारेज गर्ने तर्फै चाहिँ केन्द्रित हुनुपर्छ र जसरी पनि एमसीसीलाई खारेज गराउनै पर्छ भनेर हामी लागिराखेका छौँ। अब हजुरहरू जस्तो चाहिँ देशभक्त चाहिँ मिडियाहरूले पनि हामीलाई साथ दिइरहेको छ, नेपाली जनतालाई साथ दिइराखेको छ। त्यसैले नेपाली जनताको असन्तुष्टिको विषय रहेको, नेपाली जनताको चाहिँ इच्छा विपरीतको यो एमसीसी सम्झौता कुनै पनि हालतमा पास हुँदैन, यो चाहिँ कन्फर्म
जस्तो अघि तपाईँले भन्नुभयो नि, अघि भन्नुभयो ओली र देउबाको जुन घाँटी जोडिएको कुरा गर्नुभयो नि, अहिले पछिल्लो समय फेरि ओली समूहका नेताहरूले पनि भन्न थालेका छन् अब देउबासँग हाम्रो सहकार्य हुन सक्छ सरकारकै विषयमा पनि। यो अवस्थामा चाहिँ यदि त्यो सरकार बनेको अवस्थामा चाहिँ एमसीसी पास हुन सक्छ,
होइन।
यसरी अगाडि बढ्न सक्छ?
त्यो एजेन्डा उहाँहरूको हुन्छ होला होइन, किनभने ओलीले अहिलेसम्म हामी भनौँ न नेकपा अथवा ओली नेतृत्वको नेकपाले अहिलेसम्म पनि औपचारिक रूपमा हामी एमसीसी खारेज गर्छौँ, हामी एमसीसी पास गर्दैनौँ भनेर भनेको छैन होइन। त्यो नभनेको हुनाले गर्दा अझै पनि उनीहरू त्यो एजेन्डामा छन् भन्ने कुरो हो। अब प्रचण्डजीहरूको समूहमा के देखिन्छ भन्दाखेरि प्रचण्डजीहरूको समूहमा चाहिँ प्रचण्डजी आफै पनि एमसीसी मुर्दाबाद भन्ने नारा सुन्न साथ भाग्नुभयो र उहाँका केही चाहिँ भनौँ न प्रचण्ड ग्रुपमा रहेका प्रभावशाली चाहिँ मान्छेहरूले पनि एमसीसीको पक्षमा बोल्न सुरु गर्नुभएको छ होइन। एउटा लीलामणि पोखरेलले चाहिँ एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर बोल्नु भएको छ।
अनि संशोधन सहित पास गर्नुपर्छ भन्ने धेरै छन् फेरि नेताहरू।
उहाँलाई चाहिँ हामी सलामै गर्छौँ उहाँको विचारलाई। हो, अब यो त भइराखेको के हो त भन्दाखेरि नि एमसीसीका पक्षधर सांसदहरू को को हुन् भनेर अहिले छनौट भइरहेको छ क्या यहाँ अहिले यहाँ चलिराखेको चाहिँ त्यो हो। तर मलाई लाग्दैन साम्राज्यवादी शक्ति विरुद्ध चाहिँ सङ्घर्ष गरेर लडाइँ गरेर स्थापना भएको देश नेपालका जनताहरूले यो कुरोलाई पचाउनुहुन्छ भन्ने लाग्दैन। उहाँहरूको यदि एमसीसी पास गर्ने तर्खर मात्रै गर्नुभयो भने नेपाली जनताहरूको त्यो आक्रोशको स्तरलाई उहाँहरूले थेग्न सक्नुहुन्न।
अब एक ठाउँमा आउने भनेको चाहिँ एमसीसी पक्षधर सांसदहरू
एमसीसी पक्षधर सांसदहरू र अर्को फेरि के छ भन्दाखेरि भारतीय स्वार्थ अनुकूलको संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता राख्ने राजनीतिक दल र त्यस्ता खाले चाहिँ सांसदहरूको गोलबन्द चाहिँ गर्ने काम भइराखेको छ। अब खोरखोर गर्ने काम भएको छ क्या, विदेशी शक्ति केन्द्रको स्वार्थ अनुकूल काम गर्ने चाहिँ नि सांसदहरू खोज्ने र उनीहरूलाई एक ठाउँमा ल्याउने कामहरू भइराखेको छ। अहिले परिस्थितिले चाहिँ त्यो बाटोतर्फ नेपाललाई लिएर गएको छ। यो घातक चाहिँ दिशातिर देश जाँदैछ।
कतिको चलखेल भइरहेको छ, जस्तो यहाँले भनिरहनु भएको छ होइन, अब सांसदहरू एक ठाउँमा गोलबद्ध ल्याउन त्यहाँ पनि ठुलो लगानी त लाग्छ होला नि,
अनि पक्कै लाग्न पर्ने हो, किनभने नखाइकन काम गर्दैनन् होला यिनीहरूले। एमसीसीको पक्षमा बोल्नभित्र पनि कम्तीमा केही न केही बिताइसकेकै हुनुपर्छ होइन। नेपाली जनताले चाहिँ हुँदैन त्यो एमसीसी खारेज गर, हामीलाई चाहिँ भिखमगा नबनाऊ, हाम्रो आफ्नो दुःखले आफ्नो मानो खाइराखेकै छौँ। अब तिमीहरूले हामी नेपालमै रहेर बाँच्न सक्दैनौँ, आफ्नो दुःख गरेर खान सक्दैनौँ भनेर तिमीहरू नेताहरूलाई लाग्छ भने तिमीहरू बरु देशै छोड, तर यस्तो चाहिँ भिखमगा चाहिँ काम गरेर नहिँड। हामीलाई चाहिँ एमसीसीको अनुदान सहयोग चाहिँदैन, आफ्नै सामर्थ्यद्वारा चाहिँ हामीले हाम्रो चाहिँ देशको विकास गर्नुपर्छ, हाम्रो देशको विकास विदेशीले आएर गरिदिने होइन भनेर नेपाली जनताहरूले भनिराख्नु भएको छ। अब यो भन्दा भन्दै नै उहाँहरू लागिराख्नु भएको छ भनेपछि त केही न केही त्यहाँ गडबडी छ। र यो एमसीसीको लागि त संसद पुनर्स्थापना त सस्तो पनि भइदियो, छिटो बाटो पनि भइदियो। एमसीसी पक्षधर चाहन्थ्यो त्यो खाले शक्तिले चाहिँ नेपालमा संसद पुनर्स्थापना होस् भन्ने चाहन्थ्यो, किनकि निर्वाचनमा गयो भने त विभिन्न दलबाट एमसीसी पक्षधर नेताहरूलाई चाहिँ उम्मेदवारी दिनुपर्ने हुन्थ्यो र उनीहरूलाई जिताउनलाई चाहिँ ठुलो धनराशि खर्च गर्नुपर्ने हुनसक्थ्यो उनीहरूलाई। अब त्यो परेन। अहिले संसद पुनर्स्थापना भएपछि त केही सांसदहरूलाई जोड्दाखेरि पुग्ने भयो। यसमा पक्कै पनि यिनीहरूले ठुलो धनराशि खर्च गर्छन्। अब हामी चाहिँ भोलि हेर्दै जान्छौँ, यिनीहरूको गतिविधि देख्छौँ नै हामीले, र यिनीहरूको कम्तीमा आर्थिक चाहिँ पक्षमा ध्यान दिने हो भने यिनीहरूले एकदम यो केही समयभित्रैमा ठुलो धनराशि जम्मा गर्छन्, त्यो देख्छौँ हामीले, देख्न पाउँछौँ।
त्यो बाहिर आउँछ, सार्वजनिक हुन्छ।
त्यो सार्वजनिक भइहाल्छ, लुकाएर लुक्ने कुरो होइन नि त, होइन, लुकाएर लुक्ने कुरो होइन, त्यो बाहिर आइहाल्छ। यो मान्छेको चाहिँ आर्थिक स्तर हेर्ने राज्यमा निकायहरू छन्, ती निकायहरूले चाहिँ निष्पक्ष रूपमा चाहिँ त्यसलाई हेरिदिए भने यिनीहरूको स्रोत कहाँबाट आयो, कसरी चाहिँ बढ्यो भन्ने कुरो त त्यो त देखिन्छ नै नि।
यो बेला बेलामा उठ्छ नि, जुन पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीहरूको छानबिन गर्ने उच्च ओहदामा बसेका तहमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने यस्ता कुराहरू बेला बखतमा उठ्छन्, विभिन्न एजेन्डाको रूपमा पनि अगाडि आउँछन्। त्यो एजेन्डाका रूपमा, मागका रूपमा मात्रै सीमित भइरहेको अवस्था छ नि, त्यो ठ्याक्कै कार्यान्वयनको दिशामा लान सक्ने अवस्था कतिखेर हुन्छ?
अब त्यो चाहिँ विभिन्न भनौँ न राजनीतिक रूपले पनि विभिन्न सिद्धान्तसँग रहेर काम गर्ने व्यक्तिहरूबाट आएको छ, केही चाहिँ सामाजिक अभियन्ताहरूबाट पनि आएको छ। त्यो विषय राम्रो विषय हो, किनभने पञ्चायतकालदेखि अहिलेसम्म चाहिँ राज्यको उपल्लो तहमा रहेर बसेका अथवा चाहिँ माथिल्लो तहका कर्मचारी अथवा सबै कर्मचारीहरू भनौँ र राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरू सबैको चाहिँ सम्पत्ति छानबिन गरेर एकचोटि उनीहरूले कुन स्रोतबाट चाहिँ जोडेका हुन् ती सम्पत्ति, त्यो पत्ता लगाउनु जरुरी छ। किनभने त्यो पत्ता नलागेकै कारणले देशमा चाहिँ भ्रष्टाचार बढिराखेको हो। त्यो पत्ता लगाउने हो भने र दोषीलाई चाहिँ कारवाही गर्ने हो भने भ्रष्टाचार यसरी मौलाउँदैन, केही कम बेसी त होला, तर भ्रष्टाचारको यो विकृत रूप चाहिँ देख्न पर्दैन थियो। अब त्यस्तो मान्यता राख्ने साथीहरू, सङ्गठनहरू, राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्ने जरुरी छ। तर त्यो एक ठाउँमा आउन सक्ने स्थिति पनि छैन, किनभने राजनीतिक सिद्धान्त अलग अलग छ, फेरि एउटा ठाउँमा गएर चाहिँ मिल्दैन। एजेन्डाको हिसाबले चाहिँ प्रायः सबैको एजेन्डा मिलो थियो होइन, तर राजनीतिक सिद्धान्त र दर्शनको हिसाबले चाहिँ फरक फरक भएको हुनाले गर्दा त्यो एकै ठाउँमा चाहिँ एकीकृत भएर आउन सक्ने सम्भावना भएन।
जस्तो सम्भावित यो घटनालाई हेरेर चाहिँ हामी थप कार्यक्रम गर्छौँ भन्नुभयो, केही योजना छ तपाईँको पार्टीको?
होइन, हाम्रा पार्टीका अब चाहिँ साथीहरूबिच सरसल्लाह भइराखेको छ र अन्य दलका चाहिँ साथीहरूसँग पनि हामीले अब छलफल अगाडि बढाएका छौँ। अब देश बर्बादीतर्फ अगाडि बढ्यो, यसलाई चाहिँ रोक्नुपर्छ। यो रोक्नको लागि चाहिँ हामीले अब सबैले अब भनौँ न सके जति चाहिँ प्रयत्न गर्नुपर्छ भनेर लागेका छौँ र छिटै नै अब हामीले आन्दोलन र कार्यक्रमहरू सार्वजनिक गर्छौँ। र हामीले अब चाहिँ
अहिलेको निकास चाहिँ के, अहिलेको अवस्थाको निकास देशलाई भड्खालोमा पार्नबाट बचाउन के गर्ने अहिले?
होइन, यो भड्खालोमा पर्नबाट बचाउन चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रचण्डजीहरूले जुन अभिव्यक्ति दिनुभएको छ विदेशीहरूको कम्फर्टेबलको चाहिँ सरकार बनाउनुपर्छ भनेर, यो विषयमा उहाँहरूले चाहिँ आत्मालोचना गर्नुपर्छ, जनता समक्ष माफी माग्नुपर्छ। यो सरकारी नेकपालाई चाहिँ एक ढिक्का बनाएर लिएर जानुपर्छ। उहाँहरूले आफ्नो तितो मिठो चाहिँ के थियो, लेनदेन के मिलेको थिएन, त्यो लेनदेन मिल्न सक्नेसम्मको हदसम्मको चाहिँ मिलाउनु, मिल्न नसक्ने हदको थाँती राखेर भने पनि यो पार्टीलाई उहाँहरूले चाहिँ एक बनाएर लिएर जानुपर्छ, नत्र नेपाली जनताहरूको चाहिँ श्राप लाग्छ उहाँहरूलाई। कम्युनिस्ट क्रान्तिको लागि चाहिँ उहाँहरूले चाहिँ योगदान गरेको ठहरिँदैन होइन। यो नेकपा एक भयो मात्रै भने यी सबै चाहिँ अरू समस्याहरू अब एकैछिनमा सकिन्छन् होइन। अब यो चाहिँ विधिपूर्वकै अब प्रधानमन्त्रीमा ओली नै रहिराख्नुपर्छ भन्ने पनि होइन। प्रधानमन्त्रीमा ओलीभन्दा बाहेक अब चाहिँ प्रचण्ड या चाहिँ माधव कुमार या शेरबहादुर या चाहिँ अरू कुनै व्यक्ति आएर पनि यहाँ तत्कालै केही रातोरात केही हुन्छ भन्ने पनि होइन, किनभने सबैको हामीले चाहिँ प्रवृत्ति देखिसकेका छौँ, काम गर्ने चाहिँ क्षमता देखिरहेका छौँ, देखिसकेका छौँ हामीले। त्यसैले उहाँहरूबाट चाहिँ देशले तत्काल राम्रो भइहाल्ने स्थिति चाहिँ होइन, तर बिग्रदो राजनीतिक गतिविधि चाहिँ रोकिन्छ। उहाँहरूले एमसीसी हामी खारेज गर्छौँ भनेर आइदिनुपर्छ र एउटै पार्टी भएर हिँड्नुपर्छ। देशमा साम्राज्यवादी शक्तिलाई र विस्तारवादी शक्तिलाई चाहिँ दह्रो चुनौती दिने बेला यही हो।
नेकपा एक हुन्छ र फेरि त्यो सम्भावनै छैन भनेर त्यहीँभित्रका नेताहरूले भन्न थालिसके नि।
देशभक्त र हजुर सम्भावना किन नहुनु भनेको आफ्नो कारणले उहाँहरू चाहिँ यसरी विभाजित हुनुभएको हो र भनेको, विदेशी शक्ति केन्द्रले उचालेको भरमा पो उहाँहरू यसरी चाहिँ जानुभएको त उहाँहरूलाई बाध्यता छ। त्यसैले उहाँहरूले अब एक ठाउँमा हुन किन नसक्नु, पहिले पनि त अलग अलग पार्टी थियो, अलग अलग पार्टीबाट चाहिँ उहाँहरू एक ठाउँमा हुनुहुन्छ। एक ठाउँमा 3 वर्ष चाहिँ अभ्यास गर्नुभयो, 3 वर्ष एक ठाउँमा रहेर अभ्यास गरिसकेपछि
अनि यसरी गाली बेइज्जतीमा उत्रिसके, एक पक्षले अर्को पक्षको खनी खोइरो जसरी भइरहेको छ। हिजो अस्ति भर्खरै मात्रै पनि रघुजी पन्तको अभिव्यक्ति हेर्नुभयो होला कोमल ओलीको विषयमा, यहाँले त्यसरी प्रस्तुत भइरहेका छन्।
त्यो रघुजी पन्तको चाहिँ जो अभिव्यक्ति पनि भनौँ न महिला विरोधी अभिव्यक्ति हो। त्यो एकदम चाहिँ आपत्तिजनक चाहिँ नेपाली नारीहरूलाई चाहिँ अपमान गरेको अभिव्यक्ति हो। त्यस्तो खाले अभिव्यक्ति उहाँले दिनु हुँदैन थियो। उहाँले माफी पनि माग्नु पऱ्यो सार्वजनिक चाहिँ मिडिया मार्फत भन्ने त सुने मैले। माफी माग्नुभयो भने सही हो, माफी माग्नु भएको छैन भने उहाँले माफी माग्नुपर्छ। किनभने त्यसरी चाहिँ नारीको अस्मितामाथि नै धावा बोल्ने काम गर्नु हुँदैन। किनभने कोमल ओली पनि आफ्नो चाहिँ क्षमतालाई चाहिँ सो गरेर त्यहाँ जानुभएको हो।
जो पाए त्यहीलाई चाहिँ त्यहाँ सांसद मन्त्री बनाइन्थ्यो भने त अरू पनि त महिला डङ्गुर हुनुहुन्थ्यो नि, बनाउँथ्यो होला नि त, त्यो त होइन। त्यसैले यस्ता चाहिँ अभिव्यक्तिहरू उहाँहरूबाट आइराखेको छ, आपत्तिजनक अभिव्यक्तिहरू आइराखेको छ, उत्तेजनात्मक अभिव्यक्तिहरू आइराखेको छ। अब पम्फा भूषालले नै बाहिरबाट के भनिदिनु भयो त भन्दाखेरि ओलीलाई चाहिँ हामी संसदबाट गलत हत्यारा चाहिँ प्रधानमन्त्रीबाट निकाल्छौँ भन्नुभयो। त्यसै गरी त्यसो केही समयपछि चाहिँ त्यो प्रतिक्रियाको रूपमा चाहिँ फेरि अहिलेको उप प्रधानमन्त्रीले ईश्वर पोखरेलले पनि चाहिँ खिचा कुकुरहरू भुकेर अथवा भुस्या कुकुरहरू भुकेर चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्नुभयो। यो सबैको चाहिँ यो अभिव्यक्तिको स्तर हेर्दाखेरि चाहिँ यो एकदम चाहिँ गलत हो, होइन? यो यसरी चाहिँ गफ गरेर त हुँदैन। तर पार्टी एक किन गराउनु पर्यो त भन्दाखेरि देशलाई समृद्धिको बाटोतर्फ अगाडि लिएर जाने मनसायका साथ विदेशी शक्ति केन्द्रहरूको चाहिँ खेलोमेलोलाई चाहिँ रोक्ने उद्देश्यका साथ उहाँहरूले लिएर जानै पर्छ। जानु भएन भने त उहाँहरू नेपाली कम्युनिस्ट आन्दोलनका अपराधी नै हो। अब नेपाली कम्युनिस्ट आन्दोलनका अपराधीको रूपमा आफूलाई चित्रित गर्ने कि अब चाहिँ क्रान्तिलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने भन्ने कुरो चाहिँ उहाँहरूमा भर पर्छ। उहाँहरूले आफ्नो प्रवृत्तिलाई, आफ्नो चाहिँ सोच्ने चाहिँ शैलीलाई, आफ्नो चाहिँ अभिव्यक्तिको शैलीलाई, आफ्नो काम गराइलाई करेक्सन गर्नुपर्छ र उहाँहरू एक भरै जानुपर्छ। त्यसले नै देशमा स्थिरता कायम गर्छ र अगाडि बढ्न सक्ने शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ।
हुन्छ, अन्तिम अन्तिम चरणमा छौँ। यतिखेर एमसीसीको विषयमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब एमसीसीको विषयमा त आम नेपाली जनताहरू नेपालका नेताहरूभन्दा धेरै गहिराइमा पुगेर बुझ्ने भइसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यो एमसीसीबाट आएको पैसो नि यिनै नेताहरूले खाने हुन् भन्ने छ उहाँहरूलाई, यी बिकिसकेका छन् भन्ने छ उहाँहरूलाई। अब नेपाली जनताहरू फेरि एकचोटि चाहिँ विशेषतः अमेरिकाको साम्राज्यवादी मुलुकको चाहिँ नेपाल स्टेसनको रूपमा एउटा चाहिँ विदेशी शक्तिको चाहिँ हस्तक्षेप निम्ति नै एउटा चाहिँ जुन एमसीसी हो त्यसको विपक्षमा नेपाली जनताहरू उभिनुपर्छ। अब एकचोटि जनसमाजवादी पार्टी नेपाल लगायतका चाहिँ राजनीतिक दलहरू, व्यक्ति व्यक्तित्वहरू, सामाजिक सङ्घ सङ्गठनका चाहिँ व्यक्तिहरू, होइन, राष्ट्रसेवक कर्मचारीहरू, मिडियाका चाहिँ साथीहरू, विभिन्न पेसाका चाहिँ क्षेत्रका चाहिँ साथीहरूले सबले अब यसलाई चाहिँ यो एमसीसीलाई खारेज गर्नलाई बल लगाउनु परेको छ, आन्दोलनमा चाहिँ आउनु परेको छ, उठ्नु परेको छ, उठ्नुपर्छ र नेपाली जनताहरू उठ्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। र नेपालमा यो एमसीसी भन्ने राष्ट्रघाती सम्झौता पारित गरिनु हुँदैन, यसलाई खारेजै गर्नुपर्छ, यसलाई फिर्तै पठाउनुपर्छ र आफ्नै बलबुतामा नेपाललाई अब समृद्धिको बाटोतर्फ अगाडि बढाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।